सबैभन्दा पहिले आजको नयाँ पत्रिका हेरौं। त्रिभुवन विश्वविद्यालयमा वित्तीय अनुशासनहीनता, बजेट 26 अर्ब, बेरुजु 28 अर्ब शीर्षकमा पहिलो खबर छापिएको छ। वर्षौंदेखिको राजनीतिक खिचातानीले थलिएको देशकै पुरानो र ठूलो त्रिभुवन विश्वविद्यालयले वित्तीय अनुशासन पनि गुमाउँदै गएको छ। त्रिवीको वार्षिक बजेटभन्दा 2 अर्ब बढी बेरुजु पुगेको छ। देशको सबैभन्दा पुरानो र ठूलो त्रिभुवन विश्वविद्यालय वित्तीय अनुशासनमा भने कमजोर देखिएको छ। 65 वर्षीय इतिहासमा पछिल्लो वर्ष बेरुजु बढेर 28 अर्ब नागेको छ, जबकि शैक्षिक सत्र 2081-82 का लागि त्रिवीको बजेट 26 अर्ब 16 करोड 87 लाख रहेको छ। पूर्व उपकुलपति तीर्थ खनिया भन्नुहुन्छ, बेरुजु अध्ययन नै गर्नुपर्ने विषय बनेको छ। यस्तै रजिस्ट्रार प्राध्यापक डाक्टर केदार रिजाल भन्नुहुन्छ, यो भ्रष्टाचार होइन, विधि नजानेर हो। यस्तै राजदूत सिफारिस पनि समावेशी बनाउन चुक्यो सरकार शीर्षकमा अर्को खबर छ। संवैधानिक व्यवस्था अनुसार राजदूत सिफारिस समावेशी नभएको भन्दै सत्तारूढ दल सहितका सांसदले सरकारको आलोचना गरेका छन्। राजदूत सिफारिसमा संवैधानिक अङ्ग र निकायका पदमा नियुक्ति गर्दा समावेशी सिद्धान्त बमोजिम गरिने संविधानको मर्म मिचिएको उनीहरूको भनाइरहेको छ। यस्तै कंग्रेस सांसद जीवन परियार भन्नुहुन्छ, हिजो मात्र मन्त्री परिषदले राजदूत सिफारिसको निर्णय गरेको छ। संवैधानिक अङ्ग र निकायका पदमा नियुक्ति गर्दा समावेशी सिद्धान्त बमोजिम गर्नुपर्छ कि पर्दैन? यस्तो व्यवस्था भएका संविधानका धारा 282 र 283 आकर्षित हुन्छन् कि हुँदैनन्? म सरकारसँग स्पष्ट पार्न जोरदार माग गर्दछु। संसदको बैठकमा बुधबार उहाँले प्रश्न गर्नुभएको छ। यस्तै रासोपाका अर्का सांसद अशोक कुमार चौधरीको प्रश्न रहेको छ। यसको सुरुवात मन्त्री परिषद गठनदेखि भएको थियो। अहिले 18 देशमा राजदूत सिफारिस गर्दा एउटा पनि थारू, मधेसी, दलित, मुस्लिम, सीमान्तकृत र पिछडिएका क्षेत्रका नहुनु दुर्भाग्यपूर्ण हो। विद्युत बक्यौता र आइपिओ निष्कासन विवादमा मुछिएका व्यापारीसँग लेखा समिति सभापतिको गोप्य भेट, संसदमै उठ्यो प्रश्न, छानबिन गर्न माग शीर्षकमा अर्को खबर छापिएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले विद्युतको डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता महसुल सम्बन्धी विवाद र रिलायन्स स्पिनिङ मिल्सको आइपिओमा कैफियत देखिएपछि छानबिन गरिरहेको छ। तर आर्थिक अनियमिततासँग जोडिएका गम्भीर विषय समितिमा विचाराधीन रहेकै बेला समिति सभापतिले भने छानबिनमा मुछिएका व्यापारीसँग गोप्य भेटघाट गरेको खुलेपछि संसदमै प्रश्न उठेको छ। पार्टीका सुब्बालाई कानुन विपरीत गाडी सुविधा शीर्षकमा अर्को खबर नयाँ पत्रिकामै छापिएको छ। कानुनले नेपाल सरकारको सचिव र सहसचिवलाई मात्रै सवारी सुविधाको सुनिश्चित गरेको छ, तर सिंहदरबारका मन्त्रालयहरूमा सुब्बासम्मले नै गाडी सुविधा उपभोग गर्दै आएका छन्। नयाँ पत्रिकापछि अब हामी आजको नागरिक दैनिकतर्फ लागौं। प्रधानमन्त्रीले रोके त्रिवी नीति तथा कार्यक्रम शीर्षकमा त्रिवीको खबरलाई प्राथमिकता दिएको छ भने यता सिग्देल कामु प्रधान सेनापति शीर्षकमा अर्को खबर छापिएको छ। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा श्रावण 25 देखि बिदा बस्ने भएपछि बलाधिकृत रथी अशोक राज सिग्देललाई कायम मुकायम कामु प्रधान सेनापतिको जिम्मेवारी दिएको छ। मन्त्री परिषदको बैठकले उहाँलाई सो जिम्मेवारी दिएको हो। यस्तै फोटो पिक्चर छापिएको छ। भेडाको ऊनबाट धागो तयार पार्दै रुकुम पूर्व भूमि गाउँपालिकाका महिला, जसलाई टाखु काट्ने पनि भन्ने गरिन्छ, भेडाको ऊनबाट बक्खु, कम्बल, टोपी लगायत सामग्री बनाउने गरिन्छ। सरकारले ल्याउला त सदाचार नीति शीर्षकमा अर्को खबर छापिएको छ। नेपाली समाजमा सदाचार, सुशासन र इमान्दारी दुर्लभ बन्दै गर्दा दुराचार, नैतिकहीनता र भ्रष्टाचारको व्यापकता बढेको छ। भ्रष्टाचार वर्तमान नेपालको एक नम्बर चुनौती बनेको छ। जो भेडामै भविष्य देख्छन् शीर्षकमा अर्को खबर, जुम्लाको खबर पनि नागरिक दैनिकमा छापिएको छ भने भिर छिचोल्न डोरीको सहारा शीर्षकमा अर्को खबर छ। यस्तै नागरिक दैनिकपछि अब हामी आजको आर्थिक अभियान राष्ट्रिय दैनिक हेरौँ। दशैं तिहारमा चिनी अभाव चर्किने सम्भावना शीर्षकमा खबर छ। सरकारले यस वर्षको दशैं र तिहारलाई लक्षित गरेर भारतबाट चिनी ल्याउने प्रक्रिया अघि नबढाउँदा त्यसबेला चिनीको मूल्य आकाशिने सम्भावना बढेको छ। मन्त्री सचिवलाई प्रधानमन्त्रीका 2 दर्जनभन्दा बढी निर्देशन शीर्षकमा अर्को खबर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो बुधबार सचिवहरूलाई भेटेर निर्देशन दिनुभएको छ।
निर्देशनहरू बुदागत रूपमा छापिएका छन्। यस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम 4 अर्ब रुपैयाँ खर्च गर्न दिन विश्व बैंक तयार शीर्षकमा अर्को खबर छापिएको छ। यस्तै गोरखापत्रमा नागरिकका पक्षमा काम गर्न निर्देशन शीर्षकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवहरूलाई दिएको निर्देशनलाई पहिलो प्राथमिकता दिएको छ। 22 मन्त्रालयलाई 26 निर्देशन उपशीर्षक रहेको छ। यस्तै दरखास्त नै पर्दैन विज्ञापनमा शीर्षकमा अर्को खबर छापिएको छ। आयोगले सार्वजनिक गर्ने विज्ञापनसँग सम्बन्धित विषयका दक्ष जनशक्ति बजारमा नहुने र भइहाले पनि अध्ययन लगत्तै ती जनशक्ति विदेशी नै भएकाले धेरै प्राविधिक सेवाका पदमा दरखास्त पर्दैनन्। कुप्रथा अन्त्यका लागि सरकार प्रतिबद्ध सञ्चार मन्त्रीको भनाइलाई पनि प्राथमिकता दिएको छ। यस्तै गोरखापत्रपछि अब हामी आजको नेपाल समाचार पत्रतर्फ लागौं। सुशासन ऐनले दिएको जिम्मेवारी पूरा गर्न चुक्दै आएका सचिवहरू प्रधानमन्त्रीको निर्देशन कार्यान्वयन गर्न सक्षम होलान् प्रश्न गर्दै खबर छापिएको छ। राजनैतिक अस्थिरताको कारण संविधानकी दलको प्रवृत्ति शीर्षकमा अर्को खबर छापिएको छ। राजनैतिक वृत्तमा राजनीतिक अस्थिरता अन्त्यका लागि संविधान संशोधनको विषयमा अहिले चर्चा चलेको छ। सरकार र त्यसको सहयात्री दल नेपाली कंग्रेस र एमालेका नेताहरूले राजनैतिक अस्थिरताको अन्त्यको लागि संविधान खास खास प्रावधान सहित निर्वाचन प्रणालीमा संशोधन गर्ने धारणा विभिन्न माध्यमबाट अघि सारिरहेका छन्। सत्ता बहिर्गमनपछि प्रचण्डलाई पार्टीको चिन्ता शीर्षकमा अर्को खबर छ। संसदीय राजनीतिक मोर्चामा कंग्रेस र एमालेलाई दुई दुई पटक धोका दिएको आरोप खेप्दै सत्ता बहिर्गमनमा परेपछि नेकपा माओवादी केन्द्रलाई पार्टी संगठनको चिन्ता जागेको छ। नेपाल समाचार पत्रपछि अब हामी आजको हिमालय टाइम्सतर्फ लागौं। सचिवहरूलाई प्रधानमन्त्रीको निर्देशन, सरकार ढलपल हुन्न, ढुक्कले काम गर्नु शीर्षकमा पहिलो खबर छापिएको छ। यस्तै ब्ल्याक बक्सको अडियोले तरङ्ग शीर्षकमा अर्को खबर छापिएको छ। 1.5 वर्षअघि पोखरामा दुर्घटनाग्रस्त भएको यति एयरलाइन्सको जहाजको ब्ल्याक बक्समा सुरक्षित पाइलट र को पाइलट बीचको कुराकानी अडियो सार्वजनिक भएपछि उड्डयन क्षेत्र तरङ्गित बनेको छ। नेपाल ग्राउन्ड जिरो नामक सञ्चार माध्यमबाट सार्वजनिक भएको अडियोको सन्दर्भले संसददेखि सरकारसम्मको ध्यान खिचेको छ। यस्तै राजदूत सिफारिसप्रति सत्तारूढ दलकै सांसदले उठाए प्रश्न शीर्षकमा हिमालय टाइम्सले पनि खबर छापेको छ। धर्मान्तरणको अवैध धन्दा, अस्पताल चलाउने अनुमति लिएर चर्च सञ्चालन शीर्षकमा अर्को खबर धनगढीको खबर पनि छापिएको छ भने माओवादी केन्द्रले पार्टी पुनर्जागरण अभियान सञ्चालन गर्ने शीर्षकमा पनि खबर छापिएको छ। यता मध्याह्न राष्ट्रिय दैनिकतर्फ लागौं। रफ्तारमा प्रधानमन्त्री शीर्षकमा पहिलो खबर छापिएको छ। एक्लै चुनाव लड्ने माओवादीको घोषणा शीर्षकमा पनि खबर छापिएको छ। माओवादी पदाधिकारीको बैठकको निर्णय हो। एकैपटक 91 न्यायाधीश सरुवा शीर्षकमा पनि खबर छ भने वैदेशिक रोजगार विशेषमा इजाजत पत्र नवीकरणको बाटो नखुलेपछि व्यवसायीले दिए संघलाई दबाव शीर्षकमा खबर छापिएको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलको अर्को खबर छ। निरोगी नेपाली अभियान निरन्तर बीमाबाट उपचार खर्च गराउने सरकारको प्रतिबद्धता शीर्षकमा खबर छापिएको छ।